भएर होइन, मतलब प्लेइङ सेटमा खेल्न पाएको थिएन। त्यो अवसर चाहिँ मैले योपालि पाएँ। त्यसमा चाहिँ म एकदमै खुसी थिएँ र जति अवसर थियो त्यो त्यतिकै चुनौती पनि थियो, मैले साबित गरेर देखाउनु थियो होइन। त्यतिखेर म एउटा लिब्रो मात्रै गएको थियो। त्यतिखेर मैले 100% गर्नै पर्थ्यो, अप्सनमा लिब्रो थिएन। र सुरु सुरुमा चाहिँ यस्तो भएको थियो, हाम्रो ट्रान्जिट थियो त्यहाँनिर, अलिकति टाइमहरू त्यहाँनिर बस्नुपर्ने थियो, रेस्ट टाइम थियो। त्यतिखेर सुत्दाखेरि चाहिँ मेरो अलिकति त्यो ब्याक पेन आएको थियो। ब्याक पेन आइसके पछाडि सुरु सुरुको गेमहरूमा चाहिँ मैले त्यति सहज तरिकाले खेल्न सकिनँ होइन, मलाई असहज भएको थियो, पेन भइरहेको थियो, ब्याक पेन। त्यस पछाडि बिस्तारै बिस्तारै अब सेमी फाइनलतिरबाट चाहिँ मेरो पेन पनि एकदम कम हुँदै आयो, हेल्थ ठिक हुँदै आयो। त्यसपछिबाट चाहिँ मैले आफूले सकेको बेस्ट नै पर्फर्म गरेको थिएँ।
टुर्नामेन्टभरि कस्तो भयो आफ्नो व्यक्तिगत हिसाबमा भन्दाखेरि कस्तो भयो जस्तो लाग्छ टुर्नामेन्ट?
पर्फर्मेन्सको आधारमा हजुर, त्यही मैले अघि भनिहालेँ, अलिकति मलाई ब्याक पेनको कारणले गर्दा म त्यति सेटिस्फाई थिइनँ आफ्नो गेममा नै, त्यति 100% दिन सकिरहेको थिएन। जस मेरो ब्याक पेन कम भइसके पछाडि चाहिँ मैले आफ्नो 100% दिएँ र जस टिमले जित्यो, राम्रो खुसी नै छु।
पहिलो अवार्ड हो यो इन्टरनेसनल बेस्ट लिब्रो।
हजुर, इन्टरनेसनलमा चाहिँ मेरो हजुर पहिलोचोटि पार्टिसिपेट पनि भएको हो, फर्स्ट टाइम मेरो अवसर पनि पाएको र फर्स्ट टाइम नै जित्यो पनि, बेस्ट अवार्ड पनि पाएँ।
यो अवार्डले गर्दाखेरि आफूलाई नेसनल टिममा अब केही राम्रो स्थान मिल्छ जस्तो लाग्छ?
हजुर, अब त्यो त आफूले गर्दै जाने हो, जस स्थान पायो भने, अवसर पायो भने गर्नुपर्छ, आफूले मेहनत गर्ने हो, आफ्नो बेस्ट दिने हो। अब त्यहाँ कस्तो रिजल्ट आउँछ त्यो त त्योसँग त खासै सरोकार छैन, आफ्नो बेस्ट दिने नै ठुलो कुरा हो।
फाइनल खेल्नु अब प्रेसरहरू प्रायः प्लेयरहरूको अनुहारमा प्रेसर धेरै देखिन्थ्यो है।
हजुर,
एज अ लिब्रोलाई चाहिँ कतिको प्रेसर थियो फाइनल?
मलाई चाहिँ प्रेसर थिएन, केही पनि थिएन। जस अगाडि अगाडि चाहिँ आफूलाई अलिकति खेल्न नसक्दा आफ्नो ब्याक पेनको कारणले गर्दा चाहिँ त्यहाँनिर अलिकति डर थियो होइन, अब कसरी खेल्ने होला, निको भएन भने त आफूले बेस्ट दिन सकिँदैन। अब ग्रुप गेममा त एउटाले मात्रै खेलेर हुँदैन, सबैले उत्तिकै भूमिका हुन्छ, सबैले 100% दिनुपर्ने हुन्छ, उत्तिकै एफोर्ट दिनुपर्ने हुन्छ। त्यहाँनिर मैले खेल्न सकिनँ भने त के होला भन्ने जस डर थियो। अब पछि पछि गएर सेमी फाइनलबाट चाहिँ मेरो ब्याक पेन भइसके पछाडि चाहिँ म त्यस्तो चाहिँ थिएन, एकदमै 100% आफू ढुक्क भएर नै खेलेको थिएँ।
फर्स्ट इन्टरनेसनल गोल्ड मेडल होइन, त्यसमा पनि बेस्ट लिब्रो फर्स्ट इन्टरनेसनल, यसले विशेष गरेर तपाईँको लागि कतिको विशेष छ यो?
हजुर हजुर हजुर, एकदमै विशेष छ, किनकि अब फर्स्ट टाइम अपर्च्युनिटी पाएँ, त्यहाँनिर गोल्ड मेडल आयो होइन, आफ्नो राष्ट्रको लागि, आफ्नो क्लब सङ्गठनको लागि होइन, सम्पूर्ण आफ्नो राष्ट्रप्रति नै सबैलाई भनौँ न, अनि एकदमै खुसी छु।